नमस्कार, म DB Nepali, Tiger Group of Pokhara नेपालको सचिव। अब हामी आगामी माघ 9 देखि 17 गतेसम्म पोखरा रङ्गशालामा छैटौँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित महिला पुरुष भलिबल प्रतियोगिताको आयोजना गर्दैछौँ। र यो संस्करणमा महिलातर्फ 6 टिम र पुरुषतर्फ 6 टिम रहेका छन्। र महिलातर्फ Tiptop New Diamond Youth Sports Club, Nepal Police Club, Tribhuvan Army Club, APF Club, Everest Volleyball Club र थाइल्यान्ड क्विन्सको टिम रहेको छ भने पुरुषतर्फ गण्डकी प्रदेश भलिबल सङ्घ, Nepal Police Club, Tribhuvan Army Club, APF Club, त्यसपछि पर्वत जिल्ला भलिबल सङ्घ र मालदिप्सको टिम रहेको छ। र हामीले यो प्रतियोगितालाई यो वर्ष अलिकति व्यवस्थित र भव्य र सभ्य रूपमा आयोजना गर्नुपर्छ भन्ने उद्देश्यले अलिकति दर्शकहरूको क्षमतालाई ध्यानमा राखेर पूर्वतर्फ प्याराफिट, अस्थायी प्याराफिटको व्यवस्थापन गरेका छौँ। र यतापट्टि सधैँ बनाउने अस्थायी प्याराफिटलाई पनि अलिकति क्षमता वृद्धि गरेका छौँ। र यो प्रतियोगितालाई विशेष गरी यो वर्ष टिमहरूको विषयमा यही प्रतियोगिता खेल्नलाई न्यू डायमन्ड स्पोर्ट्स क्लबबाट प्रतिभा माली, जो अस्ट्रेलियामा रहँदै भलिबल खेल्दै आउनुभएको थियो, उहाँको सहभागिता रहनेछ। त्यसपछि पुरुषतर्फको टिमहरूमा पर्वत भलिबल सङ्घ, गण्डकी भलिबल सङ्घले पनि आफ्नो टिममा केही विदेशी खेलाडीहरूलाई समावेश गर्नेछन्। र महिलातर्फ पनि एभरेस्ट भलिबल क्लबले विदेशी खेलाडीहरू समावेश गरेर आफ्नो टिम उतार्नेछ। र यो वर्ष हामीले यहाँलाई जानकारी गराउँ, महिला र पुरुषको सामान पुरस्कार राशिमा वृद्धि गरेका छौँ। 6,66,666 समान पुरस्कार राशि पाउनेछन्। र यो पोखरालाई, यो प्रतियोगितालाई विशेष गरी विभिन्न प्रदेश सरकार, स्थानीय सरकार र विभिन्न स्वदेश तथा विदेशमा रहनुहुने भलिबलका शुभचिन्तक र टाइगर ग्रुपलाई माया गर्ने आम महानुभावहरूले सधैँ चाहिँ साथ र सहयोग उपलब्ध गराइराख्नु भएको छ। र यो वर्ष हामीले अलिकति दर्शकहरूलाई पनि सहज होस् भनेर खल्ती आइएमई मार्फत यो प्रतियोगिताको सिजनल टिकट हामीले सुरु गरिसकेको छौँ। र यो वर्ष हाम्रो 6 टिम रहेको छ र सबैले सबैसँग लिगको आधारमा प्रतियोगिता हुनेछ। यसले गर्दाखेरि सबैले सबैसँग खेल्दाखेरि प्रतियोगिताको स्तर पनि अलिकति उचाइमा रहनेछ। त्यसले गर्दाखेरि टुर्नामेन्टको यो लिगले अलिकति खेलाडीहरूलाई पनि आत्मबल बढ्नेछ र दर्शकहरूलाई पनि कम्तीमा दिनमा 4वटा खेलहरू हेर्नुहुनेछ। र हामी आशा गरौँ सधैँ झैँ पोखरेली दर्शकहरूले र विशेष गरी गण्डकीका आसपासमा रहनुहुने दाजुभाइ दिदीबहिनीले हामीलाई जुन साथ दिनुभएको छ त्यो चाहिँ निरन्तर रहनेछ। विदेशी टिमको हकमा चाहिँ यो वर्ष हामीले मालदिप्सको टिमलाई निमन्त्रणा गरिसकेका छौँ। उहाँहरू पोखरामा यहाँको हावापानीसँग एडजस्ट गर्नलाई जनवरी 18मै, हाम्रो जनवरी 23 मा चाहिँ खेल सुरु हुनेछ भने उनीहरू चाहिँ 18मै नेपाल आएर केही दिन अगाडि यहाँ प्रशिक्षणमा रहनेछन्। सम्भवतः त्यो मालदिप्सको टिम स्तरीय नै हुनेछ र उहाँहरूले च्याम्पियन ट्रफी नै जित्ने उद्देश्यका साथ आउनुहुनेछ। र अर्को थाइल्यान्ड क्विन्स भनेको चाहिँ हामीले गत वर्ष पनि त थाइल्यान्डको टिमहरू चाहिँ ल्यायौँ तर त्यो सेमी फाइनल पनि पुग्न सकेनौँ। र अहिलेको टिम चाहिँ हामीलाई त्यो सबै डिटेल आइसकेको छ र त्यसको खेलाडीहरूको प्रोफाइल हेर्दा चाहिँ उहाँहरू पनि राम्रै खेलाडीहरूको प्रोफाइल छ। त्यसले गर्दा त्यो विदेशी दुईवटा टिम सम्भवतः फाइनल पुग्ने टिम नै जस्तो लाग्छ। र अर्को चाहिँ यहाँलाई दिउँ, विदेशी टिम जसरी गण्डकीले पनि आफ्नो भित्राउने तिनवटा टिम तिनजना खेलाडीको बिचमा काम गरिरहेको छ भने पर्वत जिल्ला भलिबल सङ्घले चाहिँ पाकिस्तानी खेलाडीहरू ल्याउने करिब करिब फाइनल गरिसकेको छ। र अर्को चाहिँ अब विदेशी टिम त नभनौँ, विदेशमै रहेर जो प्रतिभा माली लामो समयसम्म अहिले ग्यापमा थिइन्, उहाँ पनि अझै एनबिए कप फाइनल ट्रफी जित्नुभयो र उहाँकै नेतृत्वमा पनि टिम आउँदैछ। त्यसले गर्दा यो वर्ष अलिकति गत वर्षको भन्दा टिमको स्ट्यान्डर्ड चाहिँ राम्रै होला जस्तो छ।
अब खेलकुद प्रतियोगिता गर्नलाई आर्थिकको कुरा त आइहाल्छ। अब तपाईँहरूको अनुमान चाहिँ झन्डै कति खर्च लाग्छ, कति आम्दानी हुने अपेक्षा गर्नुभएको छ, त्यसको स्रोत व्यवस्थापन कसरी मिलाउनु भएको छ?
हाम्रो अब यो वर्ष पुरस्कार राशि पनि गत वर्षभन्दा वृद्धि रहेको छ। हाम्रो करिब करिब 1 करोड 80 लाखको हाम्रो टोटल बजेट हो प्रस्तावित खर्चको अनुमान। र त्यसमा चाहिँ हामीले अब यो वर्ष सुश्री मिडिया, कान्तिपुर मिडिया ग्रुप र हामी तीन पक्षीय सम्झौता गरेका छौँ र यो वर्ष पनि एनसेलले हामीलाई साथ दिएको छ र अन्य प्रायोजकहरू पनि छन् र त्यसमा प्रदेश सरकार, पोखरा महानगरपालिका, स्थानीय तहहरू, विभिन्न सङ्घ संस्था हाम्रो चाहिँ सहकार्य नै रहेको छ भने मेन चाहिँ हाम्रो दर्शकहरूको जुन प्रवेश शुल्क छ त्यो नै रहेको छ।
हजुर,
अब यो वर्ष पनि हामीले गत संस्करणमा हामीले यहाँलाई जानकारी दिन्छ, हामी प्रतियोगिता आयोजना गरेपछि त्यसको आय व्यय सार्वजनिक गर्छौँ। गत वर्ष नै हामीले कुल खर्च घटाएर 22 लाख रुपियाँ बचत गरेको छौँ र यो वर्ष पनि मलाई लाग्छ अब हामी प्रायोजकहरूमा जाने काम भइरहेको छ र यो वर्ष हामीले अनलाइन मार्फत पनि टिकट चाहिँ बिक्री गरिरहेको छौँ र यसले अलिकति सहज हुन्छ कि भन्ने आशा लागेको छ। त्यसले गर्दाखेरि यो दुइटै व्यवस्थापनका लागि हामीलाई गत वर्षभन्दा यो वर्ष अलिकति सहज हुन्छ भन्ने अनुमान गरेको छ।
प्रवेश टिकट चाहिँ कसरी छ दर?
हामीले पहिलो दिनबाट 300को दरले सुरु गर्नेछौँ। अब यो लिग चरणको खेलहरू हुने हुँदा हामी 300बाट सुरु गरेर चौथो दिनसम्म हामी 300 गर्छौँ, त्यसपछि 500 गर्छौँ र फाइनलको चाहिँ अहिले हामीले त्यो फाइनलको रेट तय गरिसकेका छैनौँ। त्यो चाहिँ अब त्यो बेलाको उसलाई हेरेर हामीले अब हाम्रो उद्देश्य भलिबल दर्शकहरूलाई आर्थिक रूपले पनि सहज होस् भन्ने हिसाबले नै हामी शुल्क निर्धारण गर्छौँ, किनभने उहाँहरूको उपस्थिति नै हाम्रो लागि चाहिँ ठुलो कुरो भयो। त्यसले गर्दाखेरि हामी स्टार्टिङ चाहिँ पहिलो दिन चाहिँ 300बाट सुरु गर्नेछौँ।
आज हामी तपाईँसँग कुराकानी गरिरहँदाखेरि अब टाइगर कप बहुप्रतीक्षित भलिबल प्रेमीहरूको लागि यो गेमलाई चाहिँ एकदमै प्रतीक्षित रूपमा राख्नु भएको छ। मात्रै 15 दिन बाँकी छ। तयारी चाहिँ कति जति पुग्यो होला हाम्रो लगभग तयारी?
एकदमै हामी करिब करिब हाम्रो 14वटा उपसमिति हामीले बनाइसकेका छौँ। ती समितिहरूले आफ्नो कामहरू तीव्र रूपमा गरिरहनु भएको छ र अहिले अस्थायी प्याराफिट हामीले पश्चिमतर्फ बनाउने काम भइसकेको छ र आज यो सिर्जना कपको फाइनल भएपछि हामी भोलिबाट खेल मैदानमा लाग्नेछौँ र अन्य व्यवस्थापनहरू हामी एकदम तीव्र रूपमै छौँ। अब टिमहरू फाइनल भइसक्यो। हामी उपसमिति मार्फत संयोजकज्यूले काम तीव्र रूपमा गरिरहनु भएको छ। भोलिबाट हामी यो खेल मैदानलाई व्यवस्थित गर्ने काम गर्छौँ र केही दिनमै हामी त्यो खेल मैदान तयार गरेर, मैले अघि नै भने मालदिप्सको टिम चाहिँ 18 तारिकमै नेपाल आउनेछ र उहाँहरूको लागि भए पनि त्यो खेल मैदान चाहिँ हामीले उहाँहरूलाई प्रशिक्षणको लागि तयार गर्नुपर्नेछ। त्यस्तै अब गण्डकीको टिम पनि कुलोथियाममा रहने भन्ने जानकारी रहेको छ। उहाँहरूलाई पनि त्यो खेल मैदान हामीले व्यवस्थित गर्नु छ र अन्य अब हामी यो प्रचार प्रसारदेखि लिएर अरू कामहरू पनि चरणबद्ध रूपमा छ र अब हामी तपाईँले भने जस्तै अब हामीसँग दिन छोटो रहेको छ। हामी एकदमै बढीभन्दा बढी साथीहरूलाई समेटेर यो प्रतियोगितालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने नै उद्देश्यका साथ साथीहरू लागिरहनु भएको छ र हामी पनि लागिरहेका छौँ।
सर, हामी कार्यक्रमको निकै अन्तिम चरणमा छौँ। हामीलाई यो समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै अब भलिबलका फ्यानहरूलाई के भन्नुहुन्छ?
होइन, अब गण्डकी प्रदेश अब पोखरामा त अब यो भलिबलको उर्वर भूमि नै रह्यो। त्यसको परिणाम हिजो मात्रै हाम्रो एनएचए पल्सर स्पोर्ट अवार्डमा पिपुल्स चोइस अवार्डमा हाम्रो गण्डकी प्रदेशका हिमाल सुनारी जो पिपुल्स चोइस अवार्ड जित्न सफल हुनुभयो, त्यसले पनि एउटा चाहिँ प्रस्तुत गरेको छ गण्डकी प्रदेश भलिबलको उर्वर भूमि हो र भलिबलको धेरै फ्यानहरू छन् भन्ने कुरा। टाइगर कप पनि यहाँहरूको साथ सहयोगको माया र जुन हौसला छ त्यसले आज यो संस्करणसम्म आइपुगेका छौँ। र हामीले गत वर्षको जस्तै यहाँहरूको प्रत्येक दिनमा प्रवेश टिकटलाई अर्धको टिमलाई हामी भाग्यशाली दुईजना दर्शकलाई विशेष गिफ्ट ह्याम्पर प्रदान गर्नेछौँ भने यो वर्ष अलिक सहज हुनलाई मैले भने अनलाइन मार्फत खल्ती एप्स आइएमए मार्फत यहाँहरूले टिकट लिन सक्नुहुनेछ। र अर्को चाहिँ पुनः एकचोटि यो वर्ष गत वर्षको संस्करणभन्दा टिमहरू र खेलाडीहरू पनि सहभागिताको हिसाबले उत्कृष्ट रहेको छ। 9देखि 17 गतेसम्म समय मिलाएर पोखरा रङ्गशालामा जो हामी आउटडोर भलिबल गर्छौँ र त्यो व्यवस्थापन र खेलाडीहरूको खेल हेर्नलाई म सम्पूर्णलाई माघ 9देखि 17 गतेसम्म पोखरा रङ्गशालामा हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
हस् हस्, thank you.